यस कार्यक्रम 2082 साल असोज 16 गते। अब हामी दशैं बहिष्कार कार्यक्रम किन गरिराखेका छ त? जिज्ञासा छ। गाउँ टोल छिमेकी रातो टिका सेतो टिका लगाएर हिँडिरहेको हामीले पनि योभन्दा अगाडि पुर्खाहरूले नजानेको कारण चाहिँ रातो टिका लगाएर चाहिँ मनायो। अब अहिले आएर हाम्रा यो अवस्थामा आइपुग्दा हामी पनि आज कालो टिका लगाएर दशैं बहिष्कार किन गरिराखेको छ त भन्ने कुरा चाहिँ एउटा हामीले बुझ्नुपर्नेछ। हामी मूलवासी अहिन्दू मूलवासी मङ्गोलहरूको यो कथित विजयदशमी हामीमाथि लादिएको 1495मा अल्लाउद्दिन खिल्जीको खेदाइबाट नेपाल प्रवेश गरेका 1495मा भित्रेका 1559मा हाम्रो पहिलो घले राजा लिक्लिकोटका घले राजाको जब गर्दन ठुन्काइसकेपछि हामी अहिन्दू मूलवासी मङ्गोलहरूको दशाको दिन सुरु भयो। पहिलो 1559मा घले राजालाई जब ठुन्काइसकेपछि हाम्रो मूलवासीहरूको पतनको दिन सुरु भयो। तर अहिले आएर हामी करिब करिब 500 वर्ष भइसक्यो। अब हामीले आउने पुस्ताहरूलाई यो कुरा बुझाउनुको लागि यो कथित लादिएको दशैं बहिष्कार किन गर्दैछ, किन गर्नु पर्यो भन्ने कुरा चाहिँ अब गाउँ टोल छिमेकीमा हामी सम्पूर्ण हाम्रो हिन्दू मूलवासीहरूलाई चाहिँ घर घरमा यो कुराहरू पुर्याउनुको लागि आजदेखि हामीले पनि यो सुरु गरेका छौँ। गर्नु त हामीले पहिल्यैदेखि दशैंहरू नमान्दै आएको हो, तर अबदेखि चाहिँ साङ्गठनिक रूपमा नै बहिष्कार गरेर चाहिँ जानुपर्छ, बुझाउँदै जानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले मनन गर्दै र सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट पनि केन्द्रीय स्तरबाट पनि निर्देशित भएको भएर हामीले यो सङ्गठनको निर्देशन अनुसार यो कार्यक्रमहरू हामीले आज सम्पन्न गरेको छ भन्दै आज यतिमा बिदा हुन चाहन्छु। जय मङ्गोल।
जय मङ्गोल।